घरको मान्छेलाई बुझाउनु पर्ने। अब यो कति कति उठ्यो है पैसा, यो यसरी आएको टेबलमा लेखाएको। अब आज चाहिँ ल है धन्यवाद है, मजाले टन्नै खाइयो गइयो। भेनाजु खाना खान बसौँ। अब ला झोला त फेरि यस्तो त छु म त मेन झन् म त अनि खुत्रुकै हुन्छ त तिराई मच्यो अन्त भयो। झोला त छोडेर झन्डै तिराई मचिएको हौ। हेलो गुड मर्निङ नमस्ते अनि झोरले स्वागत छ बिसी गाउँले भ्लगमा। आराम छु, साथीहरू पनि सबैजना आरामै हुनुहुन्छ होला भन्ने पक्का विश्वास लिएको छु है। र मेरो भिडियो हेर्नुहुने सम्पूर्ण मेरा मित्रहरूको चाहिँ आजको दिन सुखमय रहोस्, सुस्वास्थ्य रहोस्, मनोकामना पुरा होस् भन्दै अब भिडियोतर्फ लागौँ है। भिडियो चाहिँ के भने आज चाहिँ माथि भतिजिनीको गुन्यूचोली कार्यक्रम छ। अनि त्यसमा चाहिँ म आधी बाटो आइसकेको छु, त्यहाँ हिँडेको म। मेरो घर चाहिँ अब तल बसन्तटार हो होइन। अनि हिँडेर आधी बाटो आइसकेँ है, स्याहाँ स्याहाँ भइरहेछ। म चाहिँ बाई फुट आएको, मैले आज गाडी ल्याइनँ किनकि भिडभाड हुन्छ, केटाकेटी हुन्छ कि, अनि त्यस्तोमा गाडी छोड्नुपर्ने अलिक ठिक हुन्न, त्यस कारणले गर्दाखेरि म बाई फुट नै आएको छु। अहिले म चाहिँ मेरो दिदी भेनाजुको घर छेउमा आइपुगेँ। दिदी त्यहाँ बाटोमा के गर्दै हुनुहुन्छ? दिदी नमस्कार है।
अनि कान्छीहरू आएन?
होइन भरे आउँछ। मलाई चाहिँ अझ बिहानै बोलाएको थियो, यताउता गर्दा ढिलो भयो।
अनि हाम्रो दुवै भाइ राति नै गएर।
ओ भाइ राति विकास पनि आएछ। भेनाजु चाहिँ सुतिरहनु भएको छ कि भित्रै हुनुहुन्छ?
खोइ टोइलेटतिर जानुभयो होला।
ए ल दिदी, म अनि लागेँ उकालो। भान्जी बढी नुर्छ। नमस्ते नमस्ते। ल माथिदेखि जानु पऱ्यो त्यसो भए। उफ अब भरे दिउँसो आउँछ भान्जी। माइजूको घरमा काम कुरो, म पनि अलिअलि मेरो लन्ठा सकेर चाहिँ आएको। ओहो ल सुरुमै यस्तो भयो त हौ। हेलो सुर हो, मेरो क्यामेरा त सुरुमै भुटानमा पो गएछ। ल झर है सबैजनालाई। ओह ओहो भान्जा ल नमस्कार। ल ल भइहाल्छ, आउने बित्तिकै के खाजाउ काम गर्नेले खानु नि। ल
भात पकाउनु खोजेको?
यता यता ल धमाधम हुँदो रहेछ कुकिङ। बोसो रहेछ यो खसीको, बाफ्रे बोसो त के हौ। भेनाजु नमस्कार नमस्कार भान्जा। आमामामा ए ल भान्जा बिहानै ल म त भर्खर है भर्खर। ल है ल है ल है ल है ल नमस्ते नमस्ते भान्जीहरू सबैजनालाई ल नमस्ते। झोरले झोरा। म एडिट गरेर ब्युटी ब्युटी बनाइदिइहाल्छु नि भान्जीहरूलाई। यो भित्रको डेकोरेसन चाहिँ यस्तो छ है, यसरी गरिएको छ भित्रको डेकोरेसन। भित्रको डेकोरेसन चाहिँ अनि यता चाहिँ पूर्व साइड है, घाम झुल्किएको छ, म घाममा निस्केँ सट्ट अब। अनि यहाँदेखि टक्क यहाँ चाहिँ बाटो, अनि त्यहाँदेखि टक्क यता चाहिँ मैले चाहिँ तपाईँहरूलाई अब मेन घरमा चाहिँ लाँदैछु, मेन गेटमा है। के कस्तो छ त डेकोरेसन म तपाईँहरूलाई देखाउँदैछु। यस्तो छ गेट चाहिँ, अब यो भित्र प्रवेश गर्ने यस्तो बनाएको रहेछ। म पनि यहाँ भर्खर आइपुगेको। अनि यस्तो छ।
अनि यो साइडमा चाहिँ यसरी डेकोरेसन गरिएको छ है साथीहरू। यो चाहिँ अब कार्यक्रम चाहिँ अब भरे 10-11 बजेदेखि मात्रै हो, अहिले चाहिँ 9 बज्दैछ। अनि यसरी बनाइएको छ। यो चाहिँ मेरो भतिजिनी प्रार्थना राणा मगर गुन्यूचोली, मिति 2082 फागुन 11 गते सोमबारका दिन भनेर चाहिँ ब्यानरमा यस्तो छ। अनि यहाँदेखि तल्लो साइड चाहिँ ए हाम्रो छ्यामा प्रार्थनाको चाहिँ बोजू छ्यामा नमस्कार है। ल ए फुपू, फुपू नमस्कार। ल हजुर बुहारी अहिले आउँछ दिउँसो, म चाहिँ अघि आएको थिएँ। अनि यता चाहिँ यसरी राखिएको छ। हजुर गरेँ, यसरी राखेको छ कुर्सीहरू टेबलहरू यसरी राखिएको छ। अब भित्रको त अब खासै हो छैन, भित्र भनेको भित्र सधैँको जस्तो हो। र यहाँ चाहिँ यसरी सजाइएको छ, यस्तो छ साथीहरू। आज चाहिँ एकदम यो चाहिँ मेन हो। अनि भुवन हाम्रो कता बस्छ टेबल?
टेबल हाम्रो यो हो त्यही एरियामा
यहाँनिर होला हौ नि, यहाँ राखेर नि यस्तो जाने ठक्क
अनि उता खाजा खान्छौँ।
यता अनि खाजा पानी खाने ठिक छ। टेबल यहीँ राखौँ, ठिक्क हुन्छ यसो गर्दा। ल भान्जा कटिङ हुँदैछ। ल
यसो एकछिन सहयोग गरिदिएको है मैले चाहिँ।
हाम्रो विमल भान्जा चाहिँ यसो कटिङ गर्ने। खै हाम्रो हेम भान्जा कताको फोरम्यान अरे। ल ल यहाँ फत्के बन्दैछ। यहाँ चाहिँ मासुहरू चाहिँ रोस्ट भएर यहाँ सबै थन्को मन्को भइसकेको छ है। रोस्ट यो फत्के होइन यो।
हजुर सर।
ल हाम्रो यहाँ कुकहरू, कुक धरान कति पो हो? 10, तपाईँहरूको 10 हाउस कुक
यही पहिलाको 12को हो।
12 धरान, यो त धरान 10को। ल तपाईँहरूलाई पनि चाहियो भने राँगाचोकको ल चाहियो भने सम्पर्क गर्नु होला। यहाँ चाहिँ यो मटन, एक मटन होइन त यो, मटन बन्दैछ मजाले। यता चाहिँ पोर्क, बङ्गुर पोर्क। ल राँगा चोक होइन, अहिले त रमाइलो चोक होला। पहिला तर राँगा चोक भन्दा सबैले चिन्छ, राँगा चोक भन्दै चिन्छ है।
अहिले ब्याट्री चार्ज गर्छु।
चिसो
चिसो बार्ने कि यहाँ उधै ल
ओभर दामी देख्यो त के हो आमामा, किन अनि
चस्मा पनि एकछिन लाउने कि एउटा फोटो खिचौँ न ल्याएर भरे फेसबुकमा लगाउनु।
यो
के तन्ना ठोक्यौ?
होइन, त्यो तन्ना चाहिँ नठोकौँ, यो वरिपरि ठोकिदिउँ अनि त्यो माथिबाट ओछ्याइदिउँ।
ल ए यसलाई चाहिँ काँटी ठोक्नु,
भरे पानीहरू पोख्यो भनेदेखि चाहिँ ऊ हुन्छ र।
त्यही त वरिपरि उयो मात्रै रहेछ। के हो भान्जा त पुरा भाषा पनि सिकिसकेको। आमामा पैसा लाभ एनै अरे कि के हो? आलु तास्ने मान्छेको तालु टल्किरहेछ, के गर्नु? चट्ट पानी पिउने हो। ल अब चाहिँ हाम्रो कार्यक्रम सुरु हुनै लागेको छ। अब हाम्रो चाहिँ यहाँ टेबलमा चाहिँ खाताको लागि चाहिँ हाम्रो भीम भान्जाले टक्क बनाउँदै हुनुहुन्छ। अब यहाँ चाहिँ लेखाउने काम हुन्छ। यसरी आज चाहिँ अब खातामा चाहिँ भान्जा र म बसेका छौँ है, हामीलाई खटाएको छ। अब हामी चाहिँ एकदम हाम्रो ड्युटी चाहिँ आज यहाँ दिनभरि यही हुन्छ। बेलुका अब हाम्रो पाहुनाहरू आउन्जेलसम्म हुन्छ। साथीहरू भिडियोलाई हेर्दै गर्नुहोला है। अब हाम्रो ड्युटी सुरु भइसक्यो, किनकि निम्तारेहरू आउनु थाल्यो र खातामा लेखाउनु थाल्यो। भान्जाले लेख्ने, म चाहिँ पैसा जम्मा गर्नेमा छु। सायद चाहिँ 12 बजे पछिको भएको कारणले गर्दाखेरि 12 बजेपछि चाहिँ टिको लाउन थाल्यो। अब प्रार्थनाको बुवा यता उता लगाइदिँदैछ। अनि उहाँ चाहिँ प्रार्थनाको मम्मी, पहिले मम्मी र बुवाले चाहिँ टिको लाएर चाहिँ टिको खुलाएको छ। टिको खुलाइसकेपछि अनि त्यसपछि चाहिँ अरू आफन्तहरूले चाहिँ लगाइदिने गर्छन्। अनि छोरीलाई चाहिँ खुट्टामा ढोग्नुपर्ने हुन्छ, हुन त सबैकै होला। यसरी छोरीलाई चाहिँ खुट्टामा ढोग्ने। उता चाहिँ छोरीको साथी बसेको छ। अनि ऊ चाहिँ प्रार्थनाको बुवा। अब बुवा र मम्मीले चाहिँ टिको लगाइसकेपछि अनि बल्ल अरूले चाहिँ लाउने क्रम सुरु हुन्छ यसरी। उतै होला त्यसो भए।
हिजो देखेको थिएँ कुरो
यहाँ भान्जाहरूकै घरमा छौ, भान्जीहरूलाई पर्खिरहेको अँ।
ए यहाँ ल खाइयो, अब ढाडिएर लाग्यो फेरि अब टेबलतिर। ल है धन्यवाद है, मजाले टन्नै खाइयो गइयो। भेनाजु खाना खानुभयो? खानु है। ल अब हामी चाहिँ खाना खाएर अब चट्ट गएर टेबलमा बसेपछि अब कति बज्छ, चल्नु चटपटाउनु पाइँदैन होला। ल आइसके यहाँ निम्तारूहरू। अब चाहिँ सोल्टी। ल हाम्रो स्थानमा बसौँ अब। ला झोला त फेरि यस्तो त छु म त। पैसाको झोला त खाना खाएकै ठाउँमा पो छोडेछु। हेर्नु गर्मी भएर खोलेको त अनि मेन झन् म त अनि खुत्रुकै हुन्छु त, तिराई मच्यो अन्त भयो। झोला त छोडेर झन्डै तिराई मचिएको हौ। आमा भिरेको भिरेकै गर्नुपर्ने। झोला त खाना खाएको ठाउँमा छोडेर आएछु क्या भन्दा, कुदेर गएको नि। निकालिदिउँ भनेको खै भूमि खाली भयो मात्रै भन्छ। अँ निम्तारूहरू चाहिँ खातामा लेखाएर यता चिसो सिसो खाएर अब तल खाना खानुतिर जाँदैछन् सबैजना यसरी। दिदी के हो यो? ए भीम सर र म चाहिँ अब टक्क अब बसियो टेबलमा। निम्तारूहरू चाहिँ भकाभक आउनु थाल्यो। लेख्नु एकदम बिजी भान्जा, म पनि पैसा लिएर झोलामा लाउनु निकै बिजी। यता चाहिँ यसो फोटो खिच्ने कार्यक्रम भइरहेछ यहाँ। 11:05। अहिले म अलिकति फुर्सद भएको बेलामा फेरि यसो एकचोटि चाहिँ भान्सातिर क्यामेरा डुलाउँ भनेर जाँदैछु। जेठो यहाँ चाहिँ यस्तो बोलाएर खुवाउने हो जेठोले? ल ठिक छ। के छ, भिड पनि भिड छ अहिले? हो ठिक्क बेलामा आएछु। यसो जाउँ ल एकैछिन है। ल है भान्जा, एकताल चाहिँ यहाँदेखि सरर अलिक गीत बजेर डिस्टर्ब भएर।
पैसा हराउलाई।
ल खै गार्ड पनि एउटा दिएन भुवनले। भूमि राम्रो अझै मजाले थप्ने। भूमिले पनि। ल के छ बिरान, के भयो? ए हो त, के नाम दियो अर्कै? ए ल यहाँ चाहिँ एकदम धमाधम छ है खानुको लागि सबैजना। ल है भान्जा, यसो एकताल यता लिएको नि। सम्राट भान्जा पनि टक्क यहाँ चाहिँ टेबलमा बसिराख्नु भएको रहेछ। अहिले निम्तारूहरू पनि निकै कुटुटुटु आइराख्नु भएको छ। यहाँ टेबलमा लेखाउनलाई निकै भिडभाड लाइनमा बसिराख्नु भएको छ। हाम्रो भान्जी बुहारीहरू मगर ड्रेसमा एकदम मजाले सजिएर आउनु भएको छ। उहाँहरूलाई मगर ड्रेसले एकदमै म्याच गरेको छ है। यस्तो छ है मगर ड्रेस चाहिँ हाम्रो। ल खै प्रार्थना यस्तो हाई हेलो हो। ल आजको चाहिँ एकदम मेन के भन्नु अब मान्छे मेन यता प्रार्थना है, यता नाति मेरो सब्सक्राइबर एकदम मेरो भ्लग हेर्ने नाति, यता भान्जी।
नमस्ते, मेरो मामाको युट्युब च्यानललाई लाइक सब्सक्राइब सेयर गरेर एकदम भाइरल बनाइदिनु हुनु।
ल ल धन्यवाद। ल फेसबुकमा रिल हाम्रो हेम भान्जाको चाहिँ बल्ल अहिले कि होइन यता लेखाउने भनेको, यो त हल्का यो ड्यु त हो।
भीम बाबु म फेरि क्याम्प जाने।
ल कुमार दाजु है चाहिँ काकी काकी गया नहीं इधर नहीं इधर।
काकी
ल हुँदैछ। अब फेरि माथिको म देखाउने छु तपाईँहरूलाई है। अब चाहिँ 4:22 भएको छ, 4:22 पनि अझै आउने क्रम भइरहेको छ।
आउँदै जाँदै आउँदै जाँदै सजिलो भयो क्या।
ठिक्क भयो हामीलाई नि, त्यति भार परेन नि, नत्र भने त आम्मामा, नत्र भने त हामीलाई नि गाह्रो हुने नि त यहाँ।
अनि त्यहाँ खाना दिनेलाई पनि गाह्रो हुन्थ्यो क्या
गाह्रो हुन्थ्यो, भिड भिड प्याक हुन्थ्यो है।
आनन्दले खाएर जानु।
भाइ ओहो खोइ को को
ए दाजु बस्नु न एउटा कुर्सी
ए बहिनी के भयो दुईजना चाहिँ अनि
ए ऊ झोला दुलो परेको छ तपाईँको फेरि।
चरा जस्तो चुच्चो चुच्चो भइरहेको, चुच्चो जोड्ला जस्तै भइरहेछ त।
ओ म गर्नेहरू फोटो खिच्दै खिच्दै गर्छ।
मगर्नेहरू फोटो खिच्दैछ।
आम दिलीप रायमाझी आयो
खोइ यता ए आमा फेरि यता अर्को दिलीप, ओरिजिनल दिलीप आयो क्या हौ?
ऊ पछाडि कालो चस्मा लो है मैया विशाल बजारको केपी अनुहार चाहिँ दिलीप, औँला चाहिँ केपी,
केपी केपी
यस्तो हुन्छ नि फेरि।
ल ल एकचोटि ल बाजेको भ्लगमा
हेलो गाइज भनिदेऊ न, राम्रो बोल न। बाजेको भिडियोमा आउँछु।
छु। ल ल हेलो गाइज, ल नाति ल त खै आ डान्स पो हानिदिएको म त के पो होला।
कालो चस्मा लो है मैया।
अब यता चाहिँ हिसाब गरेर बुङ बुङमा चाहिँ यसरी लेखेर राखेको छ है, यसरी। यो चाहिँ भयो। यो खुद्रामा चाहिँ गाह्रो भयो क्या।
भाइ, कतिको लगभग भएछ?
हजुर यी यहाँ गन्दैछु दिदी, एकैछिन ल। घरको मान्छेलाई बुझाउनु पर्ने। अब यो कति कति उठ्यो है पैसा, यो यसरी आएको टेबलमा लेखाएको। अब आज चाहिँ मैले यो भीम भान्जा र मैले बसेको टेबलमा अब बेलुका भएपछि बुझाउनु एकदम टेन्सन हुन्छ क्या। खाता र यहाँ मिल्नुपर्ने हुन्छ, भएन भने आफूले गोजीबाट नि भर्नुपर्ने हुन्छ पुगेन भने है। बढी आयो भने अब जे भयो हिसाबमा त्यस्तै भयो होला भनेर बुझाउनु पर्ने हुन्छ। र साथीहरू भिडियो हेर्दै गर्नु होला ल। अब चाहिँ गार्जेन बोलाएर हामी बुझाउने छौँ।
कहिलेकाहीँ मिस्टेक हुनसक्छ होइन।
होइन, हुन्छ, त्यो भए पनि त्यो उसको
यहाँ ठ्याक ठ्याक लेखेकोमा गर्नु नि त ल।
ए लेखेको छ गर्नु है।
यो 45,000 होइन, यो लेख्दै छिटमै छ।
यो 70,
यसमा यो 70,000, अनि त्यस पछाडि यो पनि गर्नु होइन, अनि यो 2,800,
यो 23, 28, यो 2300,
यो 28,000, यो 2,300, सबै बुङ छ।
यो 2560, यो त्यहाँ चाहिँ 540, 540।
अनि यो 540।
लु यहाँ गरौँ।
एकदम हिसाब ट्याक्कै एक रुपियाँ तलमाथि भएन आजको होइन। टोटल मैले जोडेर कति भयो भन्दाखेरि एक रुपियाँ तलमाथि भएन, कस्तो मजा भयो भन।
मामा भान्जा बसेको है, यसमा मामा भान्जाको करनी मिल्दो रहेछ। हात मिलाऊ एकचोटि ल, मेरो भाइसँग नि
वा एक रुपियाँ मैले यहाँ अगाडि जोडेर ठ्याक्क जोडेर ठ्याक्क पारेको थिएँ नि त।
हाम्रो हिसाब एक रुपियाँ तलमाथि भएन।
त्यसरी उयो गर्नु हुँदैन क्या, बिस्तारै साइड लाउनुपर्छ।
साथीहरू आज चाहिँ मेरो भतिजिनीको कार्यक्रम पनि अब एकदम राम्रो भयो है, अब समाप्त भयो।
त्यो नाच्नेलाई नाचिदिनु। के हो सन्तोष दाइ र
हामी चाहिँ टेबलमा बसेका थियौँ अनि टेबलमा बसेर हामीले हर हिसाब पनि भाइलाई बुझाइसक्यौँ। बुझाइसकेर अब आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ।
उयो नातिलाई पनि देखाइदिनु है।
फेरि अर्को भिडियो लिएर आउने नै छु। र मेरो भिडियो हेर्नुहुने सम्पूर्ण मेरो मित्रहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु।
यस्तो उयो गर्नु हुँदैन।
Okay, bye bye, good night.
के भयो बिमार?